सो गाइस, हामी चाहिँ अब गुप्तेश्वर गुफाभित्र प्रवेश गर्न आँटेको छौँ। प्रवेश द्वारबाट हेर्न सक्नुहुनेछ। यहाँ हामी सायद केबुल कार पनि चढ्छौँ होला। अरू टोलीहरू चाहिँ पछाडि छन्, हामी चाहिँ यहाँ छौँ। भिडियो गर्न मिल्छ कि मिल्दैन थाहा भएन।
टिकट चाहिन्छ भनेर भन्नु।
See me, no, maybe wanna see na. भयो जाउँ, हिँड। ए विदेशी आयो है, विदेशी विदेशी आयो। मलाई तिमी मन पर्छ।
मन जिगाउँदैछु।
यो त मुनि जानुपर्छ नि। ए मुनि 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 यस्तो जानुपर्छ मुनि। सुन्दर छ संसार। हामी चाहिँ गुप्तेश्वर महादेव गुफातर्फ छिरिसक्यौँ। अब यहाँदेखि मुनि जानुपर्ने हुन्छ। अबि कस्तो मुनि छ, डरै लाग्छ, अँधेरो न अँधेरो छ। अब यहाँ अलाउड छ कि छैन यो भिडियो गर्नको लागि, हेरौँ है त। प्रवेशद्वार
बल्ल थकाइ लगा।
ओइ अँधेरो छ पुरै। ओइ यो त अँधेरो छ ल, केही देखिएन, केही देखिए त मरिजाउँ। फेरि उता जानु पर्यो। यस्तो ओह्रालो गुफामा हामी चाहिँ गुफातर्फ लागिसक्यौँ। उता फेरि बाटो ब्लक रहेछ, कस्तो ठाउँमा हेर्नु यहाँ अँधेरो छ, ब्लकै हो यार साथी, अँधेरो छ। यहाँ फेरि अलर्ट छ कि छैन हौ? अलर्ट त रहेछ, बट यसरी जानुपर्छ, त्यहाँ अलर्ट लेखेको छैन। क्यामेरा अलर्ट त छैन, बट लुकी छुपी चाहिँ। अब यहाँ कति टाढा जाउँ हुन्छ थाहा छैन। कति लामो रहेछ, 2 मिनट भइसक्यो हिँडेको।
हो, त्यतै जाँदैछु नि हामी।
यहाँ कस्तो गुफा छ, कस्तो गुफा है, कस्तो गुफा हेर्न यहाँ कस्तोले बनाएको छ। ओइ निहुरिनु पर्ने रहेछ यहाँ त। आमामा ओइ चिप्लो छ लास्टै, पानी चुको चाहिँ छ हिमालबाट। फाइनली आइपुग्यो मेन पोइन्टमा। वाउ कस्तो कुरा रहेछ यहाँ। फेरि पानी पानी छ, गुफा चाहिँ अँधेरो न अँधेरो भएको कारणले मैले अब भिडियो बन्द गर्नुपर्ने हुन्छ। कत्रो ठुलो छ, कल्पनै गर्न सकिँदैन। वाउ कत्रो ठुलो गुफा यार। ल मैले भिडियो चाहिँ अब बन्द गरेँ, केही देखिँदैन है।